बसन्ती दाइ, बसन्ती दाइ,
ठोकेर। बदला कसले लियो भन्दा इन्द्रले लियो भन्नुपर्छ, कसैले लिन सक्दैन बदला।
के भयो तपाईँलाई? उठ्नु न दाइ, दाइ उठ्नु न।
सपना पो देखेको मान्छेहरू।
ओहो, उज्यालो पनि भइसकेछ। छ्या, बिहान पख कस्तो नराम्रो सपना देखेछु। कतै मैले सपनामा देखेको अनुसार बसन्ती दाइलाई केही अप्ठ्यारो त परेको छैन?
प्रायः यसको सपना पुरा हुन्छ, नहुन हुन पनि सक्छ है।
ए मास्टरनी उठ्नुभयो?
यो चाहिँ फेरि बिहान बिहान किन चुर भएर बसेको यहाँ?
चुलुक्क उठेर केही काम नगरी यसरी चुलोमा थचक्क बसेर मलाई यत्रो यत्रो आँखा बनाएर तर्न पर्दैन नानी।
अनि भर्खर उठेकी मान्छेलाई किन मास्टरनी सास्टरनी भन्नुहुन्छ त?
अनि के भन्ने त, ठिक छ नि त। तपाईँलाई मास्टरनी भन्दा अपमान गरे जस्तो लाग्छ भने अबबाट मैले महारानी भनौँला।
भाउजू, खासमा मैले तपाईँलाई एउटा कुरा सुनाउन आएकी थिएँ, तर तपाईँको बोली र व्यवहारले बिहान बिहानै मेरो मन खिन्न बनाउनु भयो।
मान सम्मान गरेर तपाईँलाई बोल्दाखेरि मन खिन्न हुन्छ भने मेरो पनि भन्न केही छैन। भन्नुहोस्, उठ्ने बित्तिकै के सुनाउन आउनु भएको थियो र यहाँ चुलोमा?
बिहान पख बसन्ते दाईको बारेमा साह्रै नराम्रो सपना देखेँ। कतै सपनाको आधारमा बसन्ते दाईलाई केही न केही समस्या त भएको छैन?
के के नै ठुलो कुरा सुनाउन लाग्नु भयो होला भनेको त जाबो सपनाको कुरा पो रहेछ त।
जाबो सपना रे कति बौला यिनीहरू चाहिँ।
बेकारमा यस्तो कुरा गरेर समय खेर नफाल्नुहोस्, बरु जानुहोस् घाँस काट्न। अनि फेरि आज त मास्टरनी बन्नको लागि कलेज जाने भनेको होइन र? बिस्ताराबाट सिधै उठेर आएर मलाई यसरी आँखा तर्नु पर्दैन। मलाई आँखा तरेर के बोक्कै बस्न मन छ र? बरु छिटो घाँस काट्न जानुहोस्। के के न खुब यति बेलासम्म सुतेर सपनाको कुरा सुनाउने आयो कि? कमसेकम बिहानै उठ्नुपर्छ नि छोरी मान्छे भइसकेपछि। लाज सरम पचेको।
ए त घाँस काट्न हिँडिस्?
अँ हिँडे आमा।
चिया खाइस् त?
अँ खाइसके। भाउजूले टन्न पेट हुने गरी खाना दिनुभयो, खाएर अनि घाँस काट्न हिँडेको।
अनि बिहान बिहान किन रिसाकी त रिमा त?
उठ्न बित्तिकै भाउजूले दिमाग खराब गर्नुभयो, अनि नरिसाएर के गर्नु त?
सुस्तो बोल के, फेरि सुन्ली भाउजूले।
सुनेर के भयो त? एउटै परिवारको मान्छेसित डराएर हामी कति समयसम्म बस्ने त? अनि यसरी कहिलेसम्म चल्छ त?
भयो अब धेरै नकरा, बरु आज त कलेज जान्छेस् होला नि होइन?
अँ जान पर्ला नि।
जान त अब छिटो घाँस काट्न, फेरि अहिले घाँसको भारी ल्याएर कलेज जान ढिलो हुन्छ।
घाँस काट्न जान भ्याइन भने बरु यत्तिकै कलेज जान्छु, तर अबदेखि कसैको घुर्की र धम्कीले डराउँदिनँ म।
नडराएर पनि हामीले के गर्न सक्छौँ र रिमा? आखिर यो घरमा जति तेरो राधा भाउजूको अधिकार छ त्यति त हाम्रो छैन नि।
ए यस्तो भनेर कहिलेसम्म सहेर बस्ने त? म त सहन सक्दिनँ है भन्दैकी छु मैले।
सुस्तो बोल के, फेरि सानो सानो कुराले घरमा झगडा भयो भने कलहले बास गर्न सक्छ। जा छिटो घाँस लिएर आइज, यसरी रिसाएर हुँदैन।
के गर्नु, आफ्नो घरमा घुर्क्याएको जस्तो धम्काए जस्तो हुँदैन।
सबैले रिसाएको मात्रै देख्छन्, तर मेरो मनमा के छ भनेर कसैले सोध्न र बुझ्न खोज्दैनन्। बिहान पख बसन्ते दाईको बारेमा यस्तो नराम्रो सपना देखेकी छु। त्यसैमाथि बसन्ते दाई काममा गएर घर नआएको पनि यतिका दिन भयो, तर किन आएन, के भएर आएन भनेर कसैले बुझ्न खोज्दैनन्। मलाई लाग्छ बसन्ते दाई ठुलो समस्यामा छन्, त्यसैले बिहान पख सपनाको फल पनि साह्रै नराम्रो थियो।
समस्यामा छन्।
बहिनी के भयो, किन यसरी टोलाएर बसेकी? ए घाँस काट्न पो जान लागेकी रहेछौ त।
अँ दाई, म घाँस काट्न हिँडेकी। बरु एउटा कुरा सुन्नुहोस् न।
कस्तो कुरा बहिनी, भन न।
तपाईँ आज एकपटक जसरी पनि पल्लो गाउँ गएर बसन्ती दाईलाई भेटेर आउनुहोस् न।
किन बहिनी?
मलाई लाग्छ बसन्ती दाई ठुलो समस्यामा छन्, त्यसैले हेर्नुहोस् त, काममा गएको मान्छे यतिका दिन भइसक्यो घरमा फर्केर नआएको पनि।
हेर बहिनी, दाइलाई त्यस्तो केही समस्या परेको छैन। अब अर्काको घरमा तलब खाएर काम गर्न बसेको मान्छेलाई भनेको बेला कहाँ छुट्टी मिल्छ र घर आउनलाई?
त्यही पनि बिहान मैले साह्रै नराम्रो सपना देखेकी छु, त्यही भएर मलाई खै किन हो किन साह्रै डर लागेको छ।
मेरो सपनाको आधारमा बसन्ते दाई कुनै ठुलो समस्यामा पो परेका छन् कि? यस्तो सपना देख्दा देख्दै हामीले यसो सोधी खोजी त गर्नु पर्यो नि।
सबै सपनाहरूको फल पुरा हुँदैनन् बहिनी, त्यसैले यो कुरामा चिन्ता नगर। बरु घाँस काट्न जाऊ, फेरि कलेज जान ढिला होला के।
आज पनि कलेज जान ढिलो भयो भने घाँसै काट्न जाँदिनँ, बरु कलेज हापेरै बस्छु। तर बसन्ते दाईको बारेमा हामीले केही न केही कुरा बुझ्ने कोसिस गर्नै पर्छ शिशिर दाई।
छ्या, यिनले पनि के के भन्छन् के के। सपनाको कुरालाई लिएर विपनामा यस्तो कुरा गर्न हुँदैन के। तिमी जाऊ घाँस काट्न, फेरि ढिला हुन्छ।
शिशिर दाईले पनि मेरो मनको कुरा बुझ्नै सकेनन्। तर मेरो विचारमा बसन्ते दाई ठुलो समस्यामा छन् अथवा दाईलाई ठुलो समस्या आउनेवाला छ। यो कुरालाई मैले समयमै ख्याल राखिनँ भने पछि पछुतो मानेर रुने बाहेक मसित अरू केही विकल्प नहुन सक्छ। त्यसैले आज कलेज जाने न्यु पारेर म आफै गएर भए पनि एकपटक जसरी पनि बसन्ते दाईलाई भेट्छु।
भेट भेट, के भएको हो त्यो चाहिँ बुझ्नै पर्छ।
हेलो,
सुन न, मलाई ठुलोबुवाले सामान किन्न बजारतिर पठाउनु भएको छ, तिमी पनि आउँछौ र?
खै के गरौँ के?
ह्या, त्यस्तो नभन के, खुरुक्क आऊ न, काम छ।
कस्तो काम हो र? फोनमा भन्न मिल्दैन र?
फोनबाट भन्न नमिल्ने भएर बजारतिर आऊ भनेकी हुँ के।
ल ल, त्यसो हो भने आउँछु।
ल छिट्टो आऊ है, अहिलेलाई फोन राखे।
पूजा मिस, तपाईँ कहाँ जान लाग्नु भएको?
म बजारसम्म हिँडेकी, बजार गएर ठुलबुवा र ठुली आमाले सामान ल्याऊ भन्नुभएको छ।
तपाईँ नजानुहोस् भयो, म गएर आउँछु।
तिमी को हौ र मलाई यहाँ जा उहाँ नजा भन्ने मान्छे?
म कोही होइन, म तपाईँको ठुलबुवा र ठुली आमाको घरमा काम गर्न बसेको नोकर हुँ। त्यसैले अब तपाईँ बजारतिर गएर किन दुःख पाउनुहुन्छ भनेर म जान्छु भन्न खोजेको हो के।
पर्दैन, तिमी घरमै काम गरेर बस।
हस् हुन्छ। अनि अघि नै कसलाई फोन गर्नुभएको थियो नि?
छ्या, यो मान्छेलाई मैले जसलाई फोन गरे पनि किन चासो लिनु परेको होला?
मैले त्यसरी चासो लिन खोजेको होइन, तपाईँले फोनमा आऊ बजारतिर सँगै जाऊँ भनेर भने जस्तो लागेको थियो, त्यसैले सँगै बजारसम्म जाने मान्छे को होला भनेर जान्न खोजेको।
तिम्रो साथी इन्द्रेलाई फोन गरेर बजारतिर आऊ भनेर बोलाएकी हुँ, भयो अब त?
अँ भयो। अनि इन्द्रसित के काम छ र त्यस्तो? मलाई भन्न मिल्दैन र?
तिमी को हौ र मैले तिमीलाई सबै कुरा भन्न पर्ने? हँ?
इन्द्रे मेरो नजिकको साथी हो, उसले मेरो धेरै चिन्ता गर्छ, त्यसैले सोधेको हुँ, अन्यथा नसोच्नु ल।
एकदम।
भयो, धेरै कुरा नगर। तिमी यो घरमा काम गर्न बसेको मान्छे हौ, खुरु खुरु काम गर। म कहाँ कोसित जान्छु भनेर धेरै चासो लिन लाग्यौ भने भक्का नभएका कुरा ठुलोबुवालाई भनेर कामबाट निकालिदिन्छु, बुझ्यौ?
अँ बुझेँ, सरी।
अहिले चाहिँ गरेर यसै तैँले चाहिँ काम धेरै नगरेर थकाइ मारेर बस भने।
हिजोसम्म मसित त्यति धेरै कुरा गर्ने मान्छे हो पूजा मिस, तर आज एकाएक मन कसरी परिवर्तन भएर मसित यसरी बोल्नु भएको होला त? ए साँच्चै, हिजो अस्ति उहाँले मलाई धेरै पटक सहयोग गर्न खोज्दा मैले उहाँको चित्त दुखाएको थिएँ, त्यही भएर होला आज दुखेको चित्तले मसित नरम भएर बोल्न नसक्नु भएको। ठिकै छ, अबदेखि मैले पनि बिस्तारै आफ्नो बानी सुधार्न पर्ला नि त।
बसन्ते, तँ यहाँ के गरेर बसेको छस्? काम गर्नु पर्दैन?
काम गर्दै थिएँ अनि थकाइ लागेर एकैछिन टुसुक्क बसेको हुँ।
यसरी बस्नको लागि त आफ्नै घरमा गएर बसे भइहाल्यो नि।
घर पनि त हुन पर्यो नि। त्यही पनि मैले 2-3 दिनदेखि तपाईँसित एकपटक दाईको घरमा जान्छु, आमासित भेटेर आउँछु, बहिनीसित भेटेर आउँछु, दाई भाइ भाउजू सबैसँग भेट्छु भनेर भनेको छु। तर के गर्नु, यी वल्लो गाउँ पल्लो गाउँ भएर यसरी काम गर्दाखेरि पनि यतिका दिन भइसक्यो, म एकचोटि पनि त्यहाँ जान पाएको छैन। त्यसैले जसरी हुन्छ आज बेलुका छिटछिटो काम सकाएर साँझ साँझै भए पनि म एकचोटि घर गएर आउँछु नि है। बरु म भोलि बिहानै झिसमिसेमै आम्ला के,
अहिले बर्खाको बेलामा बारीमा धेरै काम छ, दिनभरि बारीमा काम गरेर बेलुका घरको काम गर्नुपर्छ तैँले। अनि कसरी जान्छस् त घर?
एक रातको लागि मात्रै हो, त्यसपछि त मैले फेरि एक महिनासम्म दिन रात केही नभनिकन काम गरिहाल्छु नि।
तँलाई काम प्यारो कि आफ्नो परिवार प्यारो? तँलाई काम प्यारो छ भने खुरुखुरु काम गर, परिवार प्यारो छ भने तेरो हिसाब गरिदिन्छु, परिवारसँग गएर बस। बाँकी मसँग धेरै कुरा गर्नु पर्दैन, बुझिस् नि?
बुझेँ।
जा बारीतिर, के के काम छ हेरेर गर।
हस्।
अर्काको काम गर्न गाह्रो छ हो, किनकि आफूले मरिमरि काम गरिरहेको हुन्छ, उनीहरूले देख्दैनन् कहिले पनि।
बसन्तेलाई गाली गर्नुभएको थियो हो?
गाली गरेको होइन, सम्झाएको हो।
के भनेको थियो र बसन्तेले तपाईँसित?
के भन्नु नि, एकपटक घर गएर आउँछु भनेको थियो।
अनि तपाईँले के भन्नुभयो त?
केही भनिनँ, अहिले बारीतिर कामको चटारो छ, पछि जालस् भनिदिएँ।
एक दिनको लागि पठाइदिएको भए नि हुन्थ्यो क्यारे?
अँ हुन्थ्यो नि खुब। हिजो उसलाई टाउकोमा टेकाउन खोज्दा आज ऊ पूजासँग नजिक हुन खोज्दैछ। भोलि पनि यस्तै भनेर टाउकोमा टेकाउन खोज्यौँ भने उसले हाम्रो नाक काट्न सक्छ।
भयो, अब धेरै नसोच्नुहोस्। बरु बसन्तेलाई भोलि बिहान सबेरै आएस् भनेर बेलुका पठाइदिनुहोस् न त।
त्यसलाई घर पठाएर यहाँ काम कसले गर्छ?
अनि रातिमा यहाँ के काम हुन्छ र?
मैले उसलाई आजदेखि दिनभरि बारीमा काम गर अनि बेलुका भएपछि घरको काम गर भनेको छु। त्यसैले अहिलेलाई जान्न ऊ घर।
यसरी काममा पेलेको पेले गर्दा कुन दिन काम छोडेर जुरुक्क उठेर हिँडिदिन्छ अनि थाहा पाउनु होला।
आ कालो गए गोरो आउँछ, यतिका पैसा दिने हो भने त कति आउँछन् आउँछन् काम गर्ने केटा।
आउँछ यस्तै तरिकाले त
तर बसन्ते जस्तो सोझो इमान्दार केटो त पाइन्न होला नि।
तिमी पनि धेरै बसन्ते बसन्ते भनेर टाउको नदुखाऊ, जाऊ भित्र गएर चिया पकाइदेऊ मलाई।
खै तपाईँलाई पनि बेला बेला के हुन्छ के, मैले त केही पनि बुझ्न सक्दिनँ।
फुस्किन्छ फुस्किन्छ।
ल तपाईँ फेरि यहाँ किन आउनुभएको? अहिले कसैले देख्यो भने फेरि नराम्रो सोच्छन्।
हामीले केही नराम्रो गरेका छौँ र देख्नेहरूले नराम्रो सोच्नका लागि?
भए पनि त यो समाजले एउटा केटा एउटा केटी सँगै बोलेको देख्न सक्दैन नि त।
त्यसो हो भने म पर दो बाटोमा पर्खेर बस्छु ल, तिमी चाहिँ घरमा घाँस पुऱ्याएर ड्रेस लगाएर आइहाल है।
तपाईँलाई फेरि यति चाँडै किन कलेज जानु परेको त?
अनि के गरौँ त, केही दिन अगाडि नसाको तालमा मैले के के भनेर तिमीलाई तनाव दिएँ, त्यो कुरा सम्झेर त आज मलाई रातभरि निन्द्रा लागेन। कति बेला उज्यालो होला र भोलि कलेज जाने बेला रिमासँग माफी मागौँला भनेर पुरै रात छटपटीमा बिताएँ।
ओहो
अनि उठ्ने बित्तिकै कलेज जाने न्यु पारेर छिटो छिटो गरेर तिमीलाई भेट्न आइहालेँ।
छ्या, तपाईँ त कस्तो होला के, मैले तपाईँलाई हिजै माफ गरिसकेँ त।
बाबा।
ठिक छ, त्यसो भए जाऊ न त घाँस लिएर, म तिमीलाई पर दो बाटोमा पर्खेर बस्छु।
तर आज म घरमा कलेज जाने न्यु पारेर एकपटक जसरी पनि पल्लो गाउँ जानु छ बसन्ते दाईलाई भेट्न।
किन? तिम्रो बसन्ते दाइले पल्लो गाउँमा काम गर्न थाल्नु भएको छ भनेको होइन र? काम गर्न बसेको मान्छेलाई भेटेर किन डिस्टर्ब गर्नु पर्यो त? हेर त, तिमी कलेज नगएको पनि यत्तिका दिन भइसक्यो। आजबाट त तिमी दायाँ बायाँ नगरिकन खुरुक्क कलेज जानुपर्छ है। अनि दाइलाई आफ्नो काममा डिस्टर्ब गर्ने कोसिस नगर तिमीले, उहाँलाई काम गर्न देऊ आफ्नो, अनि तिमी आफ्नो काम गर, यसमै तिम्रो भलो हुन्छ।
त्यस्तो होइन धने, खासमा बसन्ते दाई काममा जानुभएको पनि धेरै दिन भयो। गाउँ नजिकै काम पाएर पनि यतिका धेरै दिनसम्म घरमै आउनुभएको छैन। त्यसैले मेरो विचारमा बसन्ते दाई केही न केही समस्यामा हुनुहुन्छ कि जस्तो लाग्छ। नभन्दै आज बिहानी पखको सपना पनि साह्रै नराम्रो देखेकी छु।
ठिक छ, एकपल्ट बसन्ती दाइसँग भेट्न मन लागेको भए जाउँ न त हिँड, म पनि तिमीसँगै जान्छु पल्लो गाउँ।
हस्, त्यसो हो भने पर दो बाटोमा पर्खेर बस्नु ल, म छिटछिटो घाँस लगेर घर पुर्याएर आइहाल्छु।
ल ल, चाँडै गर है।
हस् हुन्छ।
नमस्ते सम्पूर्णलाई। अब चाहिँ भिडियोको बारेमा के भन्दाखेरि चाहिँ होइन, यो अब यो जङ्गली यो छ नि यो झ्याप्ले, यो पनि बसन्तलाई भेट्न जाने कुरो गर्दैछ, म पनि तिमीसँग जान्छु। बसन्तले भेट्यो भने चाहिँ यसले चुरोट खाएको भेटेर बसन्तले एक झापड हानेको थियो। अब भेट्दाखेरि बहिनी सँगसँगै यो केटालाई पनि भेट्दाखेरि चाहिँ बहिनीले नि एक झापड चाहिँ खान्छ, किनकि तँ यस्तो केटासँग लाग्ने भनेर। त्यहाँ थियो बसन्तले घर जाने छुट्टी मागिरहेको थियो। अब साउनीले चाहिँ घर जाने छुट्टी दिने कुरा गरिरहेको थियो भने साउले नदिने कुरा गरेको थियो। पाउँछ कि पाउँदैन छुट्टी, तपाईँलाई के लाग्छ? बसन्तले छुट्टी पाउनुपर्छ भन्ने लाग्छ कि पाउनु पर्दैन भन्ने लाग्छ? कमेन्ट गर्नुहोस्।
ए तिमी घाँस काटेर आयो? ल ल छिटो छिटो गर, कलेज जान फेरि ढिला हुन्छ।
आज घरबाट कलेज जान्छु भनेर बसन्ते दाईलाई भेट्न जाने योजना त बनाएँ, तर यसरी झुट बोलेर त जान नहुने हो। के गरौँ त, अब दाईलाई भेट्न जाने भनौँ भने घरबाट नपठाउने होलान्। होस्, त्यसैले झुट बोलेर हिँड्दाखेरि नै राम्रो होला।
के सोचे के करोला र
के भयो, आज पनि कलेज नजाने विचार गरेकी छौ र?
त्यस्तो होइन दाई, अब छिटछिटो ड्रेस लाएर हिँडिहाल्छु।
अनि फेरि टल्ल परेर के हेरे कि छिटो जाके फेरि ढिलो
सिनमा चाहिँ घाँसको भारी ल्याएकै देखाउनु पर्थ्यो अनि मजा हुन्थ्यो।
अबदेखि रिमालाई बिहान घाँस काट्न नपठाऊँ भयो। हेर्नुहोस् न, घाँसको भारी ल्याएर कलेज जाँदा धेरै धप्पडी भए जस्तो लाग्यो।
बिहानभरि घर बसेर के गरे त? एक भारी घाँस काटेर कलेज जाँदा केही धपेडी हुँदैन, बरु उसैको ज्यान फुर्तिलो हुन्छ।
हुन त हो के रे, तर पढ्ने मान्छेलाई धेरै कामको बोझ भयो भने पढाइ पनि बिग्रिन सक्छ। बहिनीको पढाइ बिग्रियो भने आखिर घाटा हुने त हामीलाई नै हो नि। हेर्नुहोस् त, त्यत्रो पैसा खर्च गरेर एक वर्षसम्म कलेज पढेर लास्टमा फेल भइन् भने त बर्बाद हुन्छ।
तेरो बहिनी यत्तिकै फेल हुँदैन के शिशिर? मनमा जति चिन्ता भए पनि उसको दिमागले एकपल्ट टिपेसी सधैँभरि टिप्छ।
ल ल बस्दै गर्नुहोस् है, म बहिनीलाई खाना पस्किदिन्छु।
खाना पका भयो त हो, खाना पस्किनु।
आमा खोइ त यति बेलासम्म त घरमा खानै पाकेको छैन त।
ल हो र,
अनि के त होइन, हाम्री राधा भाउजू बिहानभरि चुलोमा बसेर के गरे कि हुन् र?
खै के गरेको हो के? छ्या, आज रिमा भोक्कै कलेज जाने भयो त।
खोइ कता छिन् राधा भाउजू? एकपटक मैले राम्रोसित कुरा नगरी भएन।
नकर, धेरै तातो रिस गर्नु हुन्न।
अनि के गरौँ त, बिहानभरि चुलोमा बसेर खाना पकाउन नसक्ने भए चुलो हामीलाई छोडिदिनु पर्छ नि। त्यसपछि जाबो भात त हामी पकाइहाल्थ्यौँ नि। हेर न रिमा, आज भाउजूले भातै पकाउनु भएको रहेनछ। अब तिमीलाई भोकै जान पर्ने भयो कलेज।
ठिक छ, चिन्ता नगर्नुहोस्, म दिउँसो आएर खान्छु। तर भाउजूसित यही कुरालाई ठुलो रूप गराएर झगडा चाहिँ नगर्नु है।
झगडा गर्दिन भनेर संयमित भएर बस्न खोज्यो, भाउजूको पारा देखेर लास्टै रिस उठ्छ भने मलाई त।
भयो शिशिर दाई, अब नरिसाउनुहोस्। जति यो घरमा भाउजूको हक र अधिकार छ त्यति त हाम्रो छैन नि। त्यसैले यस्ता सानातिना कुराहरू त चुप्प लागेर पनि सहेर बस्नुपर्छ के। हस्, अहिलेलाई म गएँ है।
ल ल जा, मिल्यो भने चाँडै आएस् है।
हस् आमा, शिशिर दाईलाई राम्रोसँग सम्झाउनु होला है, फेरि भाउजूसँग झगडा गर्नु होला।
शिशिरको त हक लाग्छ नि, अरूको नलागे।
आमा, भाउजूले अचेल त अति गर्न थाल्नुभयो।
भयो नि त, जा त गएर बसाल भात। उनीहरू बारीबाट आउँछन् र सिन्कीको झोलो उमालेर खाउँला।
मैले यत्रै पनि सक्दिनँ, आफै आउँछन् पकाउँछन्। झन् रिमालाई कलेज जानुपर्छ भन्ने थाहा हुँदाहुँदै बिहानभरि चुलो रोकेर बसेपछि अलिकति भात बसाल्न सक्दिनन्। साँच्चै हाम्रो राधा भाउजू त महाको पापी नै हुन् के।
शिशिर, ए शिशिर, सुन त, भाउजूसित झगडा नगर्ने फेरि।
यिनीहरूको परिवार पनि धेरै दिन टिक्दैन कि। बसन्तेले अलिकति अब केही प्रगति गर्यो अब भनेदेखि यिनीहरूलाई लगेर राख्छ बसन्तेले।
धने, म आएँ।
ए तिमी कति चाँडो आएकी त? अनि खाना खाइनौ कि क्या हो?
होइन, खाना पनि टन्न पेटुने गरी खाएर आएको।
अनि कति चाँडै खाकी त? बरु सुन न एउटा कुरा, आज तिम्रो बसन्ती दाईलाई भेट्न पल्लो गाउँ नजाउन है, बरु भोलि जाम्ला।
अँ भन्नुहोस् न। किन?
किनकि तिमी कलेज नगएको पनि आज यत्तिका दिन भइसक्यो, त्यसैले आज तिमी जसरी भए पनि कलेज जानै पर्छ। बरु भोलि दुई विषय पढेर जाम्ला नि, हुँदैन?
हुँदैन, तपाईँले जान मन छैन भने नजानुस्, तर म आज बसन्ते दाईलाई जसरी पनि भेटेर आउँछु। आज बिहान त्यस्तो नराम्रो सपना देख्दा देख्दै चुप्प लागेर यत्तिकै कलेज जान सक्दिनँ म, किनकि कलेज त म अर्को वर्ष पनि जान सक्छु, तर बसन्ते दाई अहिले समस्यामा पर्दा सहयोग नगरेर अर्को वर्ष गर्छु भनेर भन्न त मिल्दैन नि।
अनि तिम्रो बसन्ती दाई केही अप्ठ्यारोमा परेका छन् भन्ने कुरा के ग्यारेन्टी छ र?
ग्यारेन्टी नभए पनि आज एकपटक जसरी पनि भेट्नै पर्छ मैले।
ल ल त्यसो भए हिँड नि त। ल मेरो किताब पनि तिम्रो झोलामा हाल। ल ल हिँड अब।
ए तिमी आयौ?
अँ आए, तर तिमीले मलाई हतियार बनाएर बसन्तेसँग बदला लिने सपना सपना मात्रै हुन्छ कि जस्तो लाग्न थाल्यो इन्द्रे मलाई।
तिमीले यो के भन्न खोजेकी?
तिमीले मलाई बसन्तेसँग नजिक बनाएर उसँग बदला लिने सोच त बनायो, तर जति कोसिस गरे पनि बसन्ते मसँग नजिक हुन खोज्दैन।
हेत्तेरिका, कस्तो पाजी रहेछ त्यो। होइन, त्यसको मन छोरा मान्छेको जस्तो छैन क्या हो? यदि छोरा मान्छेको जस्तो मन हुन्थ्यो भने यसरी केटी मान्छेले फोकस गर्दा मन त पग्लिनु पर्ने हो नि।
त्यही त भन्छु नि, अझै मैले हिजो उसलाई फसाउन एउटा आइडिया रचेकी थिएँ, त्यो आइडियाले पनि काम गरेन।
कस्तो आइडिया रचेकी थियौ र?
हिजो ठुलबुवा र ठुलियामा बाहिर गएको बेलामा मैले उसँग समय बिताउने कोसिस गरेँ। अनि ठुलबुवा र ठुलियामा आउने बेला भइसकेपछि उसलाई मैले ढोका थुनेर घरभित्रै काम लगाउने कोसिस गरेँ। तर मैले ढोका लगाउन खोज्दा उसले ढोका लगाउन दिँदै दिएन।
तिमीसँग नजिक हुन डराउने मान्छेले घरभित्र तिमी दुईजना मात्र बस्दाखेरि कसरी ढोका लाउन दिन्थ्यो त नि?
यदि हिजो उसले मलाई ढोका लगाउन दिएको थियो भने ठुलोबुवा र ठुलियामा घरमा आउँदा हामी दुईजनालाई मात्रै ढोका लगाएर भित्र बसेको देख्दा केही न केही चाहिँ हुने थियो। तर के गर्नु, त्यसको भाग्य लास्टै बलियो रहेछ, मरिगयो, ढोका लगाउन दिएन।
त्यसो हो भने अब के गर्ने त?
चिन्ता नगर, मैले तिमीसँग 1 लाख रुपैयाँ लिइसकेकी छु। 1 लाख रुपैयाँ काम सकेपछि दिन्छु भनेका छौ। त्यसैले ढुक्क बन, तिम्रो बसन्तेसँग बदला लिने चाहना मैले जसरी पनि पुरा गराएरै छोड्नेछु। मलाई थाहा छ एक दिन बसन्ते जसरी पनि मसँग नजिक हुनेछ। त्यसपछि के गर्नुपर्छ हामी मिलेर गरौँला।
No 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 no,
हिँड, अहिलेलाई कुरा गर्दै बजारसम्म जाऊँ, फर्किँदा यही बारेमा सल्लाह गर्दै सँगै फर्किम्ला।
हस्, हिँड न त।
यिनीहरूको प्लान सफल हुन गाह्रो छ, किनकि यो केटीको ठुलो बाउ ठुलिआमाले बसन्ते अब मेरो हाम्रो छोरीसँग लाग्ने भयो, नजिकिने भयो भनेर चाहिँ बसन्तेलाई दबाब दिएका छन्। त अब त्यहाँ नजिक हुने होइन है, विचार गरे, काम गर्ने भएर काम गर्ने जस्तो भएर बस भनेर चाहिँ दबाब दिएका छन्। त्यस कारणले बसन्ते नजिक हुन सकेका छैन। केटीले चाहिँ चासो दिएको दिएछ, अब तर उता गरेकी गरेछ, पट्याउन खोजे खोजेछ, बसन्ते नपट्टिनेको कारण त्यो हो।
भयो, धेरै कुरा नगर। तिमी यो घरमा काम गर्न बसेको मान्छे हौ, खुरु खुरु काम गर। म कहाँ कोसित जान्छु भनेर धेरै चासो लिन लाग्यौ भने भक्का नभक्का कुरा ठुलोबुवालाई भनेर कामबाट निकालिदिन्छु, बुझ्यौ?
साँच्चै मैले पूजा मिसको धेरै मन दुखाएको छु। यति धेरै पढे लेखेको मान्छे मसित नजिक बनेर साथी हुन खोज्दा उल्टै मैले मन दुखाउनु भनेको पक्कै राम्रो होइन। त्यसैले अब पूजा मिसलाई मैले हिजो अस्तिको जस्तो व्यवहार कहिले गर्न हुँदैन। यो बारेमा मैले जसरी पनि अब पूजा मिससित माफी माग्नै पर्छ, किनकि मान्छेको जात माफ मागेर कहिले पनि सानो हुँदैन नि त। तैँले ठिक भनिस्, मान्छेको जात माफी माग्दैमा कहिल्यै सानो हुँदैन, बरु उसका अगाडि बढ्ने बाटाहरू फराकिला हुँदै जान्छन्। त्यसैले तँलाई त्यस्तो लाग्छ भने पूजा मिससित नजिक भएर साथी बना उनलाई, अनि एउटा साथीत्वको भावनालाई अगाडि बढा। तर अब मैले पूजा मिससित माफ मागेर उहाँले मलाई माफी दिनुहुन्न होला, किनकि उहाँ बजार जाने बेलामा मैले उहाँको धेरै मन दुखाएको छु, चित्त दुखाएको छु। त्यसैले होला उहाँ बजार जाने बेलामा मसित बेसरी झर्केर बोल्नु भएको थियो। तँसित रिसाए जस्तो गरेर तँलाई घुर्काएकी पो हुन् कि। त्यसैले अब तँलाई त्यस्तो लाग्छ भने पूजासित माफी माग्न त नहिचकिचा, अनि सकेसम्म पूजासित नजिक बनेर साथी बन। यदि उनी तँसित एउटा साथीको भावनाबाट नजिक हुन खोजेकी हुन् भने त उनको साथी बन्दैमा के फरक पर्छ भन् त? सही हो, पूजा मिस मसित साथी बन्ने कोसिस गर्नुभएको छ भने यो कुरामा म पछि हटेर उहाँको मन दुखाउन हुँदैन। बजारबाट आएपछि मैले उहाँसित जसरी पनि माफी माग्नै पर्छ।
कोहीसँग कुरा गर्न नपाएपछि बसन्तेले आफूले आफैसँग कुरा गरिरहेको छ। कसैको सल्लाह ल्यायो भने त राम्रो हुन्थ्यो होला नि त।
घरमा को हुनुहुन्छ होला? सुन्नुहोस् न, एकछिन बाहिर आउनुहोस् न। नमस्ते आन्टी।
नमस्ते आन्टी।
नमस्ते। ए तिमीहरूलाई त मैले यो ठाउँमा त नयाँ देख्छु त।
हो आन्टी, यो गाउँमा त हामी नयाँ नै हो, हामी पल्लो गाउँबाट आएका।
ल ल यता बस नि त।
भयो आन्टी, पछि आउँदा बसौँला। खासमा म बसन्ती दाईको बहिनी हो। एकपटक दाईसित साह्रै भेट्न मन लागेर कलेजबाटै हामी त दाईलाई भेट्न आएका।
काम गर्ने मान्छेलाई जताभावी भेट्न त नहुने हो। यसरी काम गरेको बेला घर परिवारको मान्छे आएर भेट्न खोज्दाखेरि उसको मन बिग्रिन सक्छ।
ठिक छ, बसन्ती दाईलाई यहाँ आएर हामीले भेट्न नमिल्ने भए अर्को पटक हामी कहिल्यै नआउँला। तर आज एक दिनलाई यसो बोलाइदिनुहोस् न, झुलुक्क भेटेर जाम्ला। एकपटक अनुहार मात्र हेर्न पाए पनि पुग्छ के मलाई।
बसन्ते घरमा भए पो भेट्छौ त।
अनि कहाँ जानुभएको हो त?
काम गर्न बसे मान्छे काम नगरेर जतिखेर सुकै घरमा बस्छ जस्तो लाग्छ कि क्या हो तिमीहरूलाई? गएको होला नि त कतै बाहिरतिर काम गर्न।
काम गर्न कता जानुभएको? बरु हामी झुलुक्क उतै गएर भेट्छौँ।
काम गरिराखेका मान्छेलाई तिमीहरू आएर भेट्दाखेरि उसको मन बिग्रिन्छ।
के कति न सुन खाने मार खाए जस्तो।
त्यसैले जाऊ अहिलेलाई, बरु 2-4 दिनपछि एक दिनको बिदा मिलाएर घरतिरै पठाइदिन्छु मैले।
आन्टी, खासमा मेरो दाइ सुधार केन्द्रमा बसेका हुन् कि तलब लिएर काम गर्न बसेका हुन्? मैले त यो कुरा राम्रोसँग बुझ्नै सकिनँ नि। खासमा सुधार केन्द्रमा राखेको मान्छेलाई पो हो त उसको मन बिग्रन्छ कि भनेर आफन्तलाई भेट्न नदिने। तर तलब लिएर काम गर्न बसेको मान्छेलाई हामी आफन्त आएर भेट्न खोज्दा तपाईँ यस्तो किन भन्नुहुन्छ?
नानी, तिमीलाई त खुब बोल्न आउँदो रहेछ त। हरेक घरको हरेक ठाउँको आफ्नो आफ्नो नीति नियम हुन्छ।
सही
हाम्रो नियममा पनि काम गर्न राखेको मान्छेलाई आफन्तीसित भेटघाट गर्न दिने चलन छैन। बस मेरो कुरा यति हो, बुझ्ने कोसिस गर।
भयो कि रिमा, अहिले जाऊँ।
आन्टी, तर यहाँ आइसकेपछि एकपटक दाईको अनुहार झुलुक्क नदेखि कसरी जाने? दाई, दाई, बसन्ते दाई, बसन्ते दाई, दाई, दाई।
खासमा तिमीहरू यहाँ हल्ला गर्न आएका हौ कि के गर्न आएका हौ? मैले भनिसकेँ त, तिमीहरू यहाँबाट गइहाल।
नाइ, जाँदैनौँ। एकपटक बसन्ते दाईको मुख नहेरी म यहाँबाट डग चल्दिनँ।
यस्तो भनेर हुँदैन रिमा, तिमीले अहिले यस्तो भन्यो भने पछि बसन्त दाइलाई समस्या आउन सक्छ।
कस्तो समस्या? केही पनि हुँदैन। म दाईलाई नभेटी यहाँबाट एक जान्न, दुई जान्न, तिन जान्न, जाँदै जान्न।
ए तिमी त कस्ती हो क्या, जाउँ हिँड, खुरुक्क हिँड, हिँड नै हिँड।
मान्छे त कडा
कस्ता खालका मान्छे होलान्, कलेज पढ्न हिँडे मान्छे खुरु खुरु कलेज गर्न पढेर यहाँ काम गर्न बसेका मान्छेलाई भान्न आएका छन्।
भाँड्न आएकी हो त बुढी आइमै, आफ्नो दाइलाई भेट्न आउँदा नि भाँड्न आएको हुन्छ।
रिमा, तिमी किन रोएकी यसरी?
देख्नु भएन, त्यति टाढाबाट बसन्ते दाईलाई भेट्न आइयो, तर मेरो दाई अर्काको दासी भएर बसेको कारण एकपटक झुलुक्क अनुहार हेर्न पनि पाइएन।
के गर्छौ त? यति बेला तिम्रो दाइ अर्काको नुन पानी खाएर बसेका छन्, त्यसैले यति बेला तिम्रो दाइलाई अर्काको अन्डरमा बस्नु परेको छ। यो बेला हाम्रो र तिम्रो दाइको मनले चाहेर के पनि हुन सक्दैन। त्यसैले भयो, आफ्नो मनलाई भुलाउने कोसिस गर। साउनीले 2-4 दिनपछि बिदा मिलाएर पठाइदिन्छु भनेकी छिन् क्यार, पठाउँछिन् होला नि।
तर मेरो दाईलाई काममा साह्रै गाह्रो रहेछ धने, कसरी सहेर गरेका होलान्। ए साँच्चै साउनीले त दाई घरमा छैनन्, बाहिर काम गर्न गएका छन् भन्दै थियो है। कता काम गर्न गएका होलान् बसन्ते दाई? जाम न कतै खोजौँ।
कहाँ खोज्ने भन त? यदि दाइलाई खोजेर हामीले भेटिहाल्यौँ भने पनि उल्टै दाइलाई अप्ठ्यारो पर्न सक्छ। काम गर्न बसेको मान्छे काम नगरेर किन आफन्तलाई भेटिस् भनेर पछि उल्टै बसन्ते दाइलाई साउ साउनीले टोकस्न सक्छन्। त्यसैले छोड, हिँड बोझम घर।
एकपटक चिच्याउँछु नि ल, कतै यतै बारीतिर काम गरेको भए सुन्छन् कि? अनि सुन्नुभयो भने बोल्न पनि सक्नुहुन्छ, अनि गएर भेटौँला नि।
ए यो नयाँ ठाउँमा आएको बेला धेरै हल्ला गर्नु हुँदैन के?
अनि के हुन्छ त, मैले एक दुई पटक बोलाउँछु नि ल। बसन्ते दाई, बसन्ते दाई, बसन्ते दाई, बसन्ते दाई, बसन्ते दाई।
सायद बहिनीको धेरै याद आएर होला, एक्कासी बहिनीले कतैबाट बोलाएको जस्तै सुन्छु त। याद आएर पनि के गर्नु, परिवारलाई खुसी गराउँछु भन्दै ठुला ठुला सपना बुनेर काममा आएको हुँ। त्यसैले साउ साउनीसित जबरजस्ती बिदा मागेर जान पनि त सकिनँ। कहिलेकाहीँ त आफ्नै जिन्दगीलाई देखेर पनि आफैलाई दया लाग्दो रहेछ।
फेरि एक दुई पटक बोलाउँछु है।
ए पर्दैन के, तिम्रो दाइ यतै खेतबारीमा काम गर्नुभएको भए तिमीले यसरी चिच्याएर बोलाउँदा पक्कै पनि सुन्नुहुन्थ्यो होला। त्यसैले धेरै टाढा जानुभएको होला के काम गर्न।
साँच्चै हाम्रो दाइलाई त काममा बेसरी दुःख रहेछ। अस्ति नै एकपटक घरमा आउँदा मेरो काम सजिलो छ भनेर हामीलाई ढाँट्नु भएको रहेछ। अझै साउसाउनी एकदमै राम्रा छन्, धेरै माया गर्नुहुन्छ मलाई भन्दै हुनुहुन्थ्यो हामीलाई। तर आज गएर सबै कुरा बुझियो। साँच्चै बसन्ते दाई हामीलाई खुसी दिन र हामीलाई उज्यालो बनाउन आफू मैनबत्ती जस्तै जलिरहनु भएको रहेछ अनि जल्दा जल्दै सकिन खोज्नु भएको रहेछ।
के गर्छौ त? तिम्रो दाइ जस्तै अर्काको घरमा काम गरेर बस्ने दासीहरू अरू पनि त होलान् नि। उनीहरू पनि आफ्नो परिवारको खुसी खोज्दै जाँदा आफू मैनबत्ती पग्ले जस्तै पग्लिएर सकिएका होलान्। त्यसैले अरूको हेरेर भए पनि आफूले चित्त बुझाउनु पर्छ रिमा। त्यसैले जाम हिँड अहिले घर। अहिले पछि तिमीलाई ढिलो भयो भने भाउजूले तिमीलाई यति बेलासम्म कहाँ गएकी थिइस् भनेर टोकस्न सक्छिन्।
हुन्छ जाम न त, तर अब बसन्ते दाई कुनै दिन घरमा आउँदा म त काममा मरे पनि फर्किन दिन्न। बरु एक साग त्यो पनि आधा पेट खाइन्छ, तर बसन्ते दाईलाई यसरी मैनबत्ती चाहिँ पग्लेर सकिन दिन्न मैले।
ठिक छ, त्यो कुरा त्यति बेलै गरौँला, अहिलेलाई जाम हिँड। हिँड के, अहिलेलाई जाम।
हस्।